स्थानीय प्रशासन खबरदार, स्थानीय प्रशासन खबरदार, बलात्कारीलाई सार्वजनिक गर, बलात्कारीलाई सार्वजनिक गर, महिला सुरक्षाको ग्यारेन्टी गर, महिला सुरक्षाको ग्यारेन्टी गर। असक्षम पुलिस प्रशासन मुर्दाबाद, असक्षम पुलिस प्रशासन मुर्दाबाद, असक्षम पुलिस प्रशासन मुर्दाबाद, असक्षम गृहमन्त्री राजीनामा दे।
हामी महिलाहरू एक ढिक्क भएर बलात्कारका विरुद्धमा जाइ लाग्नुपर्छ। यो सरकारले अरिङ्गालको गोरा हामीतिर पठाउन सक्छ, ती अरिङ्गालका गोलाहरूको काँधमा फुली पनि हुन सक्छ है। त्यसैले काँधमा फुली भएका अरिङ्गालका विरुद्धमा अब हाम्रो आन्दोलन सुरु हुन्छ। हामी आफूलाई कमजोर सम्झने होइन। यही नारी हो यो देशको प्रधानमन्त्री जन्माउने, अनि यही नारी हो यो देशको प्रहरी प्रमुख जन्माउने। आज तिनै नारीको कोखबाट जन्मिएका प्रहरी प्रमुख नै बलात्कारीलाई काखी च्यापेर हिँडेका छन्। साँच्चै सर्बेन्द्र खनाललाई यदि नैतिकता हुन्छ भने, उनले आमाको सम्मान गर्छन् भने म उनलाई यहीँबाट राजीनामाको माग गर्छु। जुन वर्दी पेनेर छोरी चेलीको सुरक्षा गर्न सकिँदैन, तिनले ठुला कुरा गरेको फिटिक्कै सुहाउँदैन। यो देशको प्रधानमन्त्री अमेरिकामा पिज्जा चलाउँदै ठुला कुरा गर्नुहुन्छ। यो देशको गृहमन्त्री तपाईँको बलात्कारीलाई कारबाही गर्नु भन्दाखेरि काङ्ग्रेस र विवेक सिंह उचाल्यो भन्नुहुन्छ। म कुनै पार्टीको झन्डा बोकेर यहाँ आएको छैन, म एउटा नारी हुँ। मैले पनि निर्मला पन्तको जस्तो नियति भोग्न नपरोस् भनेर यसरी खडा भइरहेको छु। हामीले कहिले माइती घरमा पेटीकोट जुलुस लगाउँदा यिनै प्रहरीका बुट यो शरीरमाथि बजरिएको थियो, तर पनि यी प्रहरीको बुट, यी प्रहरीको गोलीसँग डराउने होइन। सक्छौ भने हाम्रा छातीमा गोली हान लाखौं चुल्ठाबाटका आमाहरू तयार छन्, तर खबरदार प्रहरी प्रशासन, जसरी प्रहरी प्रशासनको प्रमुखले निर्मला पन्तको प्रमाण नष्ट गर्यो, त्यो प्रहरी प्रमुखलाई फाँसीमा झुन्ड्याउनु पर्छ भन्छु म। आज प्रहरी प्रशासनले प्रमाण नष्ट गर्ने अनि तिनै दलालको प्रयोगशालामा गएर डिएनए टेस्ट गर्ने। हेर्नुहोस्, दुधको साथी बिरालो, दुधको साथी बिरालो कहिले हुँदैन। यो प्रहरी प्रशासनसँग बारम्बार दाग लागेको छ। कहिले माइक्रो बसभित्र केटीलाई बलात्कार गर्ने यिनी प्रहरी हुन्। अहिले निर्मला पन्तको प्रमाण नष्ट गर्ने सबैभन्दा ठुलो महाअपराधी प्रहरी प्रशासन हो। तिनका विरुद्ध हामी जाग्नुपर्छ। बम दिदीबहिनीलाई सार्वजनिक गर्नुपर्छ। एसपी विष्ट महाअपराधी हो। बरु मेरो गोली छातीमा गोली हानियोस्, अपराध नष्ट गर्ने महाअपराधी भनेको एसपी विष्ट हो। उसलाई अब हाम्रो आन्दोलन भनेको एसपी विष्ट र बम दिदीबहिनीका विरुद्धमा हुनुपर्छ। यही अपराधी एसपी हो जसले प्रमाण नष्ट गर्ने। गजब लाग्छ मलाई, तपाईँको एउटा चोर पक्रन पनि यिनै पुलिस दौडिने, अनि एउटा बलात्कार जस्तो संवेदनशीलमा अनुसन्धान गर्न नि यिनै प्रहरी दगुर्ने। मलाई त प्रहरी देखेर दया लाग्न थालेको छ। अनि हाम्रा प्रहरी प्रमुख भन्नुहुन्छ विश्वमा उत्कृष्ट छ हाम्रो प्रहरी। लाज लाग्न पर्ने हो तपाईँलाई। तलको कट्टु खोलेर आँखा छोप्दैमा लाज छोपिँदैन। त्यसैले यो प्रमाण नष्ट गर्ने ती विष्ट एसपीलाई अब हामीले जनकारबाही गर्न जरुर छ। बम दिदी बहिनीलाई सुरक्षाका साथ राख्ने यो प्रहरी प्रशासनका विरुद्ध अब हामी जाइ लाग्नुपर्छ। हाम्रो यो जनमासलाई यदि यो प्रहरी प्रशासनले सामान्य ठान्छ भनेदेखि हामीसँग लाखौं चुल्ठाबाटका आमा छन्। यो अरिङ्गाललाई, यो।
आइतबार लाग्दैन। मलाई दुःख लाग्छ हाम्रो छोरी चेली लुटिएर न्याय माग्न हामी प्रहरीको ढोकामा आउनुपर्छ। यो प्रहरी प्रशासन पनि हरिया नोटमा बिकेको छ, अनि कालो पट्टी लाएर आफूलाई न्यायाधीश भन्ने खालुहरू पनि दलाल छन्। हुन त यो सरकारले दलालले चलाएको छ। हिजो सूर्यकान्तमा दिवस नहुनेदेखि धेरै डिआइजीहरू परे, आज फेरि फिर्ता भएका छन् दलालहरू। यिनै दलाल जसले पत्रकारलाई फोटो खिच्दा लात उठायो, अब त्यही दलाललाई हामीले स्यालुट ठोक्ने बेला आएको छ। कसरी मन मान्छ यी दलाललाई, जसले अपराधीलाई काखी च्यापेर हिँडेको छ, त्यस्ता नालायकलाई हामीले साथ भनेर जय नेपाल गर्न पर्ने। धिक्कार होस् यो गर्वलाई यस्ता नालायक प्रहरीहरू जन्माउनकोमा। म आमासँग माफी माग्छु। अब हामीले बरु कोखै त देऊ, तर कानमा फुली लगाएका पर्व नष्ट गर्ने अपराधीको जन्म नदेऊ भगवान। त्यसैले म के भन्छु भने कञ्चनपुरवासी अब हामी जाग्ने बेला भएको छ। आज एउटा छोरी मृत भएर तपाईँको उखुबारीमा भेटिँदा पनि यही प्रहरी प्रशासन हो, आलढाल गर्ने यही प्रहरी प्रशासन हो। त्यसैले अब भोलिबाट हामी सशक्त रूपमा आन्दोलन गर्नुपर्छ। आज हाम्रा यो हातमा कुटो छन्, यदि सरकारले अपराधीलाई सार्वजनिक गरेन भने यही कुटोले तिनका खप्पर खोल्नुपर्छ हामीले। र म सबैलाई के भन्छु भने हामीसँग धेरै टाइम छैन, हामी यहाँ नेतागिरी गर्न पनि आएको होइन, हामी स्वच्छ छविले आएका हौँ। हरेक दिन हामीलाई थाहा छ हाम्रो प्रहरी प्रशासनको चरित्रमा प्रश्न चिन्ह ट्याग लागेको छ। त्यो कारणले यो प्रहरी प्रशासनलाई सुधार्ने जिम्मा तपाईँ हाम्रो हो। समग्र प्रहरीहरू पनि त्यस्ता छैनन्, केही उच्च तहमा बसेका हरियो बिटमा बिकेका छन्, तिनका विरुद्ध पनि अब हामी लाग्नुपर्छ भन्दै भोलिबाट अझ सशक्त रूपमा आन्दोलन गर्नका लागि सम्पूर्ण कञ्चन।